नियमित रूपमा सामाजिक सञ्जाल चलाउनुहुन्छ र लामो समयबाट तपाईँले आफ्नो पासवर्ड चेन्ज गर्नुभएको छैन भने अहिले 18 करोडभन्दा धेरै पासवर्ड लिक भएका छन्। म तपाईँलाई न्युज देखाउन चाहन्छु। यहाँनिर न्युयोर्क पोस्टमा न्युज आइरहेको छ, 183 million email password expose in data leak भनेको छ। भनेपछि ह्याकरहरूले लगभग 18 करोडभन्दा धेरै पासवर्ड लिक गराइसकेका छन्, including millions of Gmail account भनेको छ। अहिलेको समयमा सामाजिक सञ्जालहरू खोल्नको लागि हामीले म्याक्सिमम प्रयोग गर्ने जिमेल एकाउन्ट नै हो। त्यसैले गर्दा जिमेल एकाउन्ट पनि एकदमै धेरै ह्याक हुने सम्भावना छ। त्यसैले गर्दा तपाईँले पनि यदि social media account email ID प्रयोग गरेर खोल्नु भएको थियो भने त्यस्तो अवस्थामा तपाईँको एकाउन्ट पनि असुरक्षित हुन सक्छ। यो भिडियो अन्तर्गत रहेर तपाईँले कसरी चेक गर्ने सबै जानकारी सेयर गर्नेछु र साथसाथै तपाईँलाई चेक गरेर पनि देखाउनेछु। इनकेस तपाईँको पासवर्ड लिक भएको छ भने कस्तो देखाउँछ, त्यस्तो अवस्थामा तपाईँले के गर्नुपर्ने हुन्छ। यदि तपाईँले पनि आफ्नो सामाजिक सञ्जाललाई सुरक्षित बनाएर चलाउन चाहनुहुन्छ भने यो भिडियोलाई हेर्दै गर्नुहोला। अब नर्मली हामीले सामाजिक सञ्जालमा विभिन्न एकाउन्टहरू क्रिएट गरिरहेका हुन्छौँ। जस्तै तपाईँले युट्युबमा यदि कुनै पनि एकाउन्ट क्रिएट गरेर आफ्नो च्यानल बनाउन खोज्नुभयो भने त्यस्तो अवस्थामा जिमेल एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। बल्ल मात्रै तपाईँले एउटा युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ। यस्तो अवस्थामा यदि तपाईँको जिमेल एकाउन्टको पासवर्ड लिक हुन जान्छ भने सम्भावना रहन्छ कि तपाईँको च्यानल पनि ह्याक हुन सक्छ। त्यसैले गर्दा तपाईँले आफ्नो इमेल आइडीलाई चेक गर्न एकदमै जरुरी छ। साथसाथै हामीले सोसियल मिडिया अरू प्लेटफर्महरू छन्, जस्तै फेसबुकमा पनि इमेल आइडीको थ्रु नै फेसबुक एकाउन्ट क्रिएट गरेका हुन्छौँ। यदि तपाईँले मोबाइलबाट मोबाइल नम्बर प्रयोग गरेर गर्नुभएको छ भने त्यस्तो अवस्थामा फरक परेन, तर यदि तपाईँले इमेल आइडी प्रयोग गर्नुभएको थियो भने त्यस्तो अवस्थामा भने तपाईँको एकाउन्ट असुरक्षित हुन सक्छ। यसलाई कसरी चेक गर्न सक्नुहुन्छ मैले जस्ट कम्प्युटर स्क्रिनमा सेयर गर्न चाहन्छु। यसले चेक गर्नको लागि तपाईँले गुगलमा आएर पान भनेर सर्च गर्नुभयो भने यहाँनिर have I been pwned भन्ने वेबसाइट रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले सुरुमा हेर्न सक्नुहुन्छ यहाँनिर अप्सन देखाइरहेको हुन्छ इमेल एड्रेस भनेर, र यसबाट तपाईँले चेक गर्न सक्नुहुन्छ कतै तपाईँको इमेल आइडी र पासवर्ड जुन छ लिक त भएको छैन। जस्तै मैले चेक गरेर देखाउँछु। यहाँनिर मैले यो जिमेल आइडी चेक गरिरहँदाखेरि जस्ट मैले चेकमा क्लिक गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ डाटा ब्रिचेसमा 0 देखाइरहेको छ, भनेपछि यो एकाउन्ट सुरक्षित छ। त्यस्तै तपाईँले अरू जति पनि एकाउन्ट तपाईँले सोसल मिडियामा प्रयोग गरिराख्नु भएको छ त्यसलाई पनि चेकआउट गर्नुहोला। जस्तै यहाँनिर मैले अर्को एकाउन्ट चेक गर्न गइरहेको छु। जस्ट मैले चेकमा क्लिक गर्दा बित्तिकै यसको रिजल्ट हेर्नुहोस्। यहाँनिर हेर्न सक्नुहुन्छ डाटा ब्रिचेसमा 5 प्लेसेसमा डाटा ब्रिच भएको देखाइरहेको हुन्छ। इभन तपाईँले यहाँनिर तलपट्टि हेर्न सक्नुहुन्छ विभिन्न अप्सन देखाइरहेको छ। तपाईँले विभिन्न टाइममा यदि कुनै पनि यस्ता प्लेटफर्महरूमा या देखाएका प्लेटफर्महरूमा यदि लगइन गर्नुभएको थियो भने त्यस्तो अवस्थामा तपाईँको पासवर्ड लिक भएको हुनसक्छ। जस्तै यसले क्यानभामा देखाइरहेको छ, जस्तै यसले अगस्त 2024मा not सक राडार भन्ने वेबसाइटमा देखाइरहेको छ यो इमेल आइडीलाई, त्यस्तै क्यानभामा देखाइरहेको छ। त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ डिसेम्बर 2016मा देखाइरहेको छ एन्टी पब्लिक कोम्बो लिस्टमा, र त्यस्तै हेर्न सक्नुहुन्छ व्हाइट पेजेसमा देखाइरहेको छ जुन 2016मा, त्यस्तै जुलाई 2008मा देखाइरहेको छ my space भन्ने ठाउँमा। यिनी यिनी प्लेसमा मैले आफ्नो इमेल आइडीलाई प्रयोग गरेको थिएँ भने त्यो ठाउँमा मेरो आइडी र पासवर्ड लिक भएको हुनसक्छ। यहाँनिर बताइरहेको छ। भ्यू डिटेलमा जानुभयो भने तपाईँले यससित सम्बन्धित विभिन्न डिटेल हेर्न सक्नुहुन्छ। कस्तो तरिकाबाट अब अहिले यो लिक भइसकेपछि तपाईँलाई कस्तो खालको असर पर्न सक्छ, what happened भनेर यहाँनिर क्लियरली मेन्सन गरिएको छ। भनेपछि त्यस्ता प्लेसहरूमा गएर तपाईँले आफ्नो इमेल आइडी र आफूले लगइन गर्नको लागि प्रयोग गरेको पासवर्डलाई तपाईँले आजै चेन्ज गर्नुपर्ने हुन्छ। अब यदि तपाईँले आफ्नो पासवर्डलाई सुरक्षित बनाउन चाहनुहुन्छ भने यिनी यिनी कुरा तपाईँले फलो गर्नुहोला। जस्तै लेन्थ एन्ड कम्प्लेक्सिटी, लेन्थ एकदमै धेरै राख्नुहोला, 12वटा क्यारेक्टरसम्म युज गर्न सक्नुहुन्छ। दोस्रो एभोइड पर्सनल इन्फर्मेसन भनेपछि तपाईँले आफ्नो नाम, आफ्नो नजिकका कुनै पनि व्यक्तिको नाम, डेट अफ बर्थ यस्ता कुराबाट पासवर्ड नबनाउनु होला। त्यस्तै युनिक पासवर्ड भनेको छ, तपाईँले एउटा सिमिलर टाइपको पासवर्ड नबनाउनुहोस्। जस्तै अरू कुनै एकाउन्टमा युज गरेको पासवर्डलाई सेम एज it is अर्को एकाउन्टमा पनि प्रयोग गर्ने प्रयास नगर्नुहोला। त्यस्तै भनेको छ यहाँनिर युज अफ पासवर्ड म्यानेजर, यदि तपाईँले पासवर्ड म्यानेजर प्रयोग गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले विभिन्न पासवर्डहरू उसले जेनेरेट गरेर दिन्छ, त्यसै अनुसारको तपाईँले पासवर्ड जेनेरेट गर्न सक्नुहुन्छ। त्यस्तै भनेको छ रेगुलर अपडेट भनेपछि तपाईँले रेगुलरली आफ्नो पासवर्डलाई चेन्ज गरेको हुनुपर्छ। तपाईँले सक्नुहुन्छ भने तपाईँले 1 मन्थमा एकपटक आफ्नो पासवर्डलाई चेन्ज गरिदिनुहोस् र स्ट्रङ तरिकाबाट तपाईँले आफ्नो पासवर्डलाई जेनेरेट गर्नुपर्ने हुन्छ, बल्ल मात्रै तपाईँको पासवर्ड सुरक्षित हुन्छ। हो यसरी तपाईँले पनि आफ्नो पासवर्ड चेक गर्नुहोला। यदि तपाईँको पासवर्ड लिक छ भने त्यस्तो अवस्थामा आजै तपाईँले आफ्नो एकाउन्टको पासवर्डलाई चेन्ज गर्नुहोला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि आफ्नो इमेल आइडी सुरक्षित छ कि छैन भनेर राम्रोसँग चेक गर्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला।
च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.